नमस्कार, निमिङमी, म अमल सुब्बा, युमामाङ मेडिटेसन सेन्टर कमिटीको प्रेसिडेन्ट। र म आज हाम्रा युमामाङ मेडिटेसन सेन्टर कमिटीले सधैँ चाहिँ 22औँ माङ सावन तङनाम, जो युमा हजुरले आफ्नो शारीरिक रूपमा हुँदाहुँदै उहाँले आत्मिक रूपमा उहाँले शक्ति पाउनुभएको दिन र उहाँ शारीरिक रूपमा पनि उहाँले जन्म लिनुभएको दिन 19 अगस्त हो। र आज हामीले उहाँले इन्लाइटमेन्ट पाउनुभएको 22 वर्ष पुरा भयो। र म मेरो युमामाङ मेडिटेसन सेन्टर कमिटीको तर्फबाट युमा हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना दिँदै आज हाम्रो यो भव्य रूपले यहाँ लिम्बू मापुङ्गा निङयुकमा बधाई दिने कार्यक्रम भइरहेको छ। र आजको कार्यक्रममा हाम्रा मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरू पनि आज हामी बीच उपस्थित भइसक्नु भएको छ, जसमा हाम्रा यसै याङथाङ कन्स्टिट्युएन्सीका माननीय मन्त्री महोदय भीमहाङ लिम्बू साहब, सिक्किमका एकमात्र लोकसभा सांसद डाक्टर इनाहार लिम्बू सर र बर्फुङ कन्स्टिट्युएन्सीका एमएलए माननीय रिक्सेल दोर्जी भोटिया सरदेखि लगायत जिल्ला अध्यक्ष डिएस लिम्बू सर, हाम्रा advisor to HCM GM Lepcha sir र धेरै धेरै एडभाइजरहरू, चेयरम्यान, चेयरपर्सनदेखि लिएर विभागीय अधिकारीगणहरू धेरै धेरै यस कार्यक्रममा युमा हजुरलाई बधाई अनि यस कार्यक्रमलाई सफल तुल्याउन उहाँहरू आज यहाँ लिम्बू मापुङमा आइसक्नु भएको छ। र आजको यस माङ सावन तङनाम कार्यक्रममा हाम्रा सिक्किमका छवै डिस्ट्रिक्टबाट हाम्रा लगभग लगभग सिक्किमभरिमा 24वटा शाखा छ र सिक्किमदेखि बाहिर हाम्रो दार्जिलिङमा नुर बस्तीमा छ र कालिम्पोङमा डुम्रामा पनि छ र उहाँका भक्तजनहरू पनि हामी बिच आइसक्नु भएको छ। साथसाथै नेपाल हाम्रा फाक्तेपबाट पनि हाम्रा यहाँ युमाका भक्तजनहरू आइसक्नु भएको छ र युमा हजुरलाई बधाई दिने काम अहिले भइरहेको छ। र युमा हजुरले हामीलाई यस धरतीमा, यस दरापमा आउनु भएर एउटा मेसेज दिनुभएको छ, जो मेसेज छ थक्लुम साम कुसिङ नितुम्लो, जसको अर्थ मिनिङ हुन्छ आफ्नो आत्मालाई चिनौँ। अङ्ग्रेजीमा भन्नु पऱ्यो भने to know oneself. र हामीले आफ्नो आत्मालाई चिनेपछि मात्रै अरूको आत्मालाई हामीले चिन्न सकिन्छ। र उहाँको फर्स्ट मेसेजलाई हामीले जन जनमा पुर्याउनु पर्ने र जन सबलाई यसै मेसेज लिएर यो संसारमा जति हाम्रो मानव जाति छ, उहाँको कल्याणको निम्ति उहाँले मेसेज दिनुभएको छ। र तपाईँहरूलाई पनि यो मेसेज ग्रहण गरेर आफ्नो जीवनमा धन्य अनि सफल तुल्याउने हुन्छ होला भन्ने म आशा राख्न चाहन्छु। निमिङमी यङसेमी।
यो संसारमा मलाई एउटा जन्मको यात्रालाई सुन्दर बनाउनुमा मलाई साथ दिनुभयो। मैले उनीहरूलाई जन्म बादमा पनि कति दुःख दिएँ होला, मेरो बुवाले कति कमाएर मलाई हुर्काउनुभयो होला, मलाई शिक्षा दिनुभयो। हुन त म शिक्षा धेरै प्राप्ति गर्नु पाइनँ, कारण दर्शनको कारणले। तर पनि पिताले जति भूमिका निभाउनुभयो, आमाले पनि त्यति निभाउनुभयो। उनीहरूको कारणले म हजुरको समक्षसम्म माङको उपदेशलाई पुर्याउनमा सक्षम भएको छु। म प्रथम उहाँको आशीर्वाद लिन चाहन्छु। र हामी जीवनमा सबैले जन्मलाई महत्त्व मान्छौँ, जन्मलाई हामी उच्च मान्छौँ। जन्ममा हामी जन्म जयन्ती मान्छौँ या बर्थडे मान्छौँ, हामी खुसी मान्दछौँ। तर जन्मको हामी यात्रालाई कसरी प्राप्ति गर्न सक्यौँ भन्ने कुरालाई थोरैमा याद गर्छौँ। त्यसैले गर्दाखेरि हामी जन्मको समयमा चाहिँ खुसीको कारणले बेला बखत त मातापितालाई नै भुलिदिन्छौँ, जसले हाम्रो लागि सब कुछ त्याग गर्नुभयो, जसले हामीलाई यो संसारमा ल्याउनुको लागि उहाँ रमाउनुभयो, खुसी हुनुभयो र आफ्नो सम्पत्ति सबै पुँजीहरू लगाएर हामीलाई हुर्काउनु र शिक्षा दिनुमा उहाँले समर्पित गर्नुभयो। तर ती मातापितालाई हाम्रो युवा युवती र हाम्रो जति पनि बुजुर्ग हामी कसैले नभुल्ने। चाहे हामी जति उच्च पदमा पुगे पनि, उच्च दर्जामा पुगे पनि, जस्तै उच्च नाम पाए पनि, तर मातापितालाई कदर गर्ने कहिले नभुल्ने। साथसाथै पितालाई कदर गर्छौँ अनि माङलाई पनि, यानि भगवानलाई पनि। हामी भगवान भन्नाले बेला बखत हामी आरोप गर्छौँ, भगवानमा विभिन्न प्रकारले शब्दहरू लगाउने गर्छौँ, उम्ली ठडाउने गर्छौँ। तर माङले के दिनुभयो भनेर बेला बखत कैयौँले प्रश्न पनि गर्ने गर्छन्। तर जहाँनिर तपाईँ बस्नुभएको छ, तपाईँले घरजम बनाउनु भएको छ, तपाईँले आफ्नो जीविका चलाउनु भएको छ, आफ्नो हात, खुट्टा, आँखा, मुख, नाक, यो सबै सृष्टि गर्ने को हो त? हामीलाई यो संसार बनाउने, यो सुन्दर संसार बनाउने को हो त? दिन रात बनाउने को हो त? आज हामीलाई मिठो, तितो, अमिलो, गुलियो, त्यसको स्वादिष्ट बनाउने को थियो त? आज त्यो विषयमा हामीले कहिले स्मरण गर्दैनौँ। हामी केवल आफूले गरेको दुःख र सङ्घर्षलाई मात्र सोच्छौँ र केवल आफ्नो पीडालाई मात्र हामी याद गर्ने गर्छौँ। तर जसले सृष्टि गर्नुभयो, उनको दुःखलाई सारा हामी मानव जातिले भुलेर माङ कहाँ छ त? भगवान नै संसारमा छैन, भगवान त केवल भ्रमित मात्र हो तपाईँले भन्नुहुन्छ। जसले भगवानलाई बुझ्दछ, उसैले स्मरण गर्न सक्छ। जसले भगवानलाई बुझ्दैन, उसले स्मरण गर्ने अवसर पनि पाउँदैन। जसले मातापिता शरणमा छ र पनि मातापितालाई बुझ्ने अवसर गर्दैन, उसको मातापिताको केही महत्त्व हुँदैन। जब बितेर जान्छ, त्यो मातापितालाई उच्च दर्जा दिएर तस्बिरको रूपमा खदा लगाई उहाँले धूप जलाइकन पूजा अर्चन गर्छ, छिनी बाल्छ, बत्ती बाल्छ, तर केवल त्यो तस्बिर रहने गर्छ। उनको प्राण रहिन्जेल प्रेम नगर्ने, उनको जीवन रहिन्जेल उनको सेक्रिफाइसलाई हामी महसुस नगर्ने सन्तानहरू धिक्कार छन्। त्यसैले गर्दा केवल जन्मलाई खुसीको रूपमा होइन, मातापिताको आशीर्वादको रूपमा लिएर अगुवाई बढ्ने। अनि साथै माङले हामीलाई दिनुभएको सारा संसारका शक्तिहरूलाई महसुस गर्ने, स्मरण गर्ने, जसमा तपाईँ हामीलाई जन्मन बित्तिकै श्वास फेर्नुको लागि अक्सिजन दिनुभयो, यानि हावा दिनुभयो, हामी श्वास लिन सक्छौँ। केही छिन यो हावा रोक्यो भने हामी प्राण त्याग गर्छौँ, हामी प्राण त्याग्न